हामीले चाहिँ आज खाना लगाएको रुममै बनाएर एक बाटा चटपटे।
सुरुमा चाहिँ गाह्रो भत्काएको सानसानो इट्टाको थुप्रो थियो।
धुलो र इट्टालाई फिजाइदिने, राम्रो राम्रो इट्टा छानेर राख्ने भनेर
फिजाइदिन थालेको। सस्तो बाटोको त कमी नै थिएन। नेपाली बारमा धुलो खाँदै राम्रो राम्रो इट्टालाई एक साइड र अरूलाई फिजारिदिएर पनि भ्याएँ। अनि धारामा आएर हात खुट्टा धोएर दाइले आज नास्ता के खाने हो त नि भनेको, चटपटे खाम्पो भन्नुहुन्छ। अनि दोकानमा गएर च्याउच्याउ भुजा यताउति चटपटेको आइटम पनि लिएर आएँ। अनि मिठो पारामा प्याज खुर्सानी काटेर एक एक गर्दै झ्याम झ्याम चटपटेको आइटमलाई अनबक्सिङ पनि गरेँ। चटपटे बनाउनु नपाउँदै मुखबाट पानी आइसक्यो। अनि च्याउच्याउको सुप, स्वाद अनुसार नुन र चुकलाई एड गरेर मस्त पारामा घोल्न पनि थालेँ। फाइनली केही बेरमै हाम्रो होममेड चटपटे पनि बनेर रेडी भयो।
लगायत चटपटे अर्डर गर्नु है।
पार्सल गरिदिन त सक्दिनँ, आफैलाई कमी हुन्छ। अनि तिन चार ठाउँमा भाग पनि लाएँ। अनि आफ्नो भाग उठाएर चटपटे खान पनि लागेँ। ओहो, चटपटे त बब्बाल भएर रहेछ, बाहिर किनेर खाएको भन्दा नि मिठो भएको रहेछ कि। मैले पनि 12 पछि चटपटेको बिजनेस हानिदिनु पर्छ क्या। अनि चटपटे खाएर यसो बाहिर हेरेको त बाहिर बुढा त बर फलिरहेको रहेछ। बगेट देखेपछि त मनले मान्दै मानेन नि गएर एउटा टिपेर कप्पै खाइदिएको। त्यसका बाजे अलिअलि काँचो पो रहेछ, त्यही पनि मिठै थियो। तँलाई पाक्न त दे, तँलाई कहाँ बाँकी राख्छु र। गाइज फलो गर्नु है एन्ड बाई।